उत्साहको रूपमा हेर्नेछ। तपाईँको सुनाइलाई नि सेटाइको रूपमा होइन, भरोसाको रूपमा हेर्नेछ।
आमेन। यस।
कसलाई सुनाऊ व्यथाहरू, कसलाई सुनाऊ वेदनाहरू, सुनेका छौँ ख्रीष्टले धीरज साथ सुनिदिनुहुन्छ। ख्रीष्टले सुन्दाखेरि चाहिँ नि, सुनि नै मात्रै दिनुभयो भने पनि नि, तपाईँको रोगहरू, तपाईँको घाउहरू निको हुन्छ। जब तपाईँको सुनाइमा, तपाईँभित्र पवित्रता आयो भने तपाईँको सुन्ने कुरामा पनि मान्छेहरू निको हुने सम्भावना हुन्छ। यस्तो खालको प्युरिटीमा पनि एउटा के छ उदाहरण। त्यसलाई विश्वले बुझ्नुहुन्छ, परमेश्वरले खोजेको बुझ्न। किन हामी पवित्र हुनुपर्छ भने नि, पवित्र प्रभुले हामीलाई बनाइसक्नु भएको छ र त्यो कुरा किन बोक्नुपर्छ भने नि, जब हामी यो कुरालाई मेन्टेन गर्छौँ, यो कुरालाई मेन्टेन गर्छौँ, तपाईँले छुएको कुरा सबै पवित्र हुँदै जान्छ।
आमेन।
हालेलुया, हालेलुया। कुनै पनि कुराले तपाईँलाई अपवित्र पार्दैन, तर कुनै पनि अशुद्ध कुरा तपाईँले शुद्ध पार्नुहुन्छ, किनभने तपाईँभित्रबाट शुद्धता बगेर निस्केको हुन्छ।
आमेन।
हालेलुया, हालेलुया। पाँचजना श्रीमान भइसकेको, जोसँग बसेको त्यो श्रीमान होइन, यस्तो मान्छेले पनि ख्रीष्ट येशूलाई किन अपवित्र पार्न सकेन? उल्टो हो, पवित्र भयो। फेरि नि येशू भित्र पवित्रताले बास गरे।
यस।
वेश्यावृत्तिमा लागेकै मान्छे किन नहोस्, तपाईँ त्यहाँ गिर्नुहुन्न, तपाईँको कारणले त्यो मान्छे शुद्ध हुन्छ।
आमेन।
पवित्रतालाई मेन्टेन गर्नुहुन्छ। आमेन।
आमेन।
भ्रष्टाचारी मान्छे भेट्दा तपाईँ पनि भ्रष्टाचार गर्नुहुन्न, बरु उल्टो त्यसले भ्रष्टाचार छोड्छ। यो शुद्धता भनेको यस्तो पुस्ता प्रभुले खोज्दै हुनुहुन्छ। आमेन।
आमेन।
हालेलुया। अर्को महत्त्वपूर्ण कुरा फेरि हामी ठ्याक्कै पहिलो तिमोथी 4को 13मा, 12सम्म हामीले पढ्यौँ, 13मा अगाडि बढाउन चाहन्छु फेरि। अनि 14 र 15को कुरा चाहिँ अघि हाम्रो रञ्जना मिसले गरिसक्नु भएको छ त्यसैको सिक्वेन्समा। 13 पढिदिनु। पहिलो तिमोथी। म नआउन्जेलसम्म धर्मशास्त्र अथवा बाइबल पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ भन्दैछ। भन्नुको मतलब नि, आफै धर्मशास्त्र पढ्नु सबैभन्दा पहिला, अनि पढेपछि अरूलाई सुनाउनमा, अनि शिक्षा दिनमा ध्यान देऊ भन्नुको मतलब चाहिँ नि, परमेश्वर यस्तो पुस्ता खोज्दै हुनुहुन्छ जो चाहिँ वचनले भरिएको होस्।
आमेन।
जो चाहिँ कहिले भरिएको रहेछ हुन्छ? वचनले भरिएको। केले भरिएको? कलस्सी 3को 16ले के भन्छ भन्दा, ख्रीष्टको वचनले तिमीहरूको सारा ज्ञानमा प्रशस्तसँग बास गरोस्। आमेन।
आमेन।
सुन्नुहोस् है, वचन चाहिँ बिउ हो। वचन के अरे भन्नुहोस् त? वचन के बिउ हो। चङ्गाइको बिउ पनि के हो? वचनै हो। शक्तिको बिउ पनि के हो? अभिषेकको बिउ पनि के हो? बाइबलले भन्छ, तिमीहरूले यो यति मात्रै भन, मूर्ख गलाती हो, तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाको कामबाट पायौ कि सुनेको वचनद्वारा विश्वासद्वारा पायौ? भन्नुको मतलब चाहिँ के हो भने नि, विश्वास केबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ केबाट आउँछ? वचनबाट आउँछ। अनि विश्वास आयो भने त अभिषेक आइहाल्छ नि। हालेलुया। अनि विश्वास त वचनबाट आउने रहेछ नि।
Yes, yes.
आमेन भन्नुहोस् त। यसको मतलब नि, तपाईँ पूर्ण वचनले भरिएको हुनुहुन्छ भने तपाईँ अभिषेकले भरिएको।
Yes, yes.
अभिषेकको बिउ पनि वचन, पवित्रताको बिउ पनि वचन। कोसिस गरेर तपाईँ पवित्र हुन सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि भजन संहिता 119मा के भन्छ भजनकारले भन्दाखेरि, तपाईँको विरुद्धमा पाप, 119, 109 मैले गल्ती गरेँ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। हालेलुया। जब तपाईँले नै तपाईँको हृदय परमेश्वरको वचनले भरिन्छ, तपाईँ पापै गर्न नसक्ने हुन्छ। किनभने पवित्रताको बिउ पनि परमेश्वरको वचन हो। बाइबलले यसरी भन्छ, सत्यले यिनीहरूलाई शुद्ध पार्नुहोस् अनि तपाईँको वचन सत्य हो। उहाँको वचनले तपाईँलाई शुद्ध पार्छ है प्रिय। बलले शुद्ध हुँदैन नि। अब म शुद्ध हुनु पऱ्यो भनेर मेरो नराम्रो नराम्रो विचार किन आएको मेरो मनमा, मेरो दिमागमा किन विवेक चाहिँ म कचडा आएको भन्दाखेरि कचडा जम्मा गर्नु, त्यसको ठाउँमा वचन भरिदिनुहोस् त, त्यो कचडा आफै साफ हुन्छ।
Yes.
आमेन भन्नुहोस् त। प्रभुले यूहन्ना 15को 3मा भन्नुभएको छ, मैले बोलेको वचन त तिमीहरू अघिबाट शुद्ध भइसकेको छौ। जब तपाईँले परमेश्वरको वचन पढ्नुहुन्छ, सुन्नुहुन्छ, सुन्दै गरेको वचनले, पढ्दै गरेको वचनले तपाईँको विवेकलाई शुद्ध पार्दै गरेको हुन्छ, तपाईँको व्यवहारलाई शुद्ध पार्दै गरेको हुन्छ। आमेन। जब तपाईँ अशुद्धतामा, तपाईँले प्युरिटीमा सङ्घर्ष गर्नुहुन्छ भने नि, शुद्ध हुने, बल गरेर शुद्ध हुने कोसिस नगर्नुहोस्। वचन पढ्ने र वचन सुन्ने कुरामा कोसिस गर्नुहोस्, आफै पवित्रता आउँछ।
आमेन।
किनभने पवित्रताको बिउ पनि परमेश्वरको वचन हो। हालेलुया।
हालेलुया।
चङ्गाइको बिउ के हो? वचन हो। उहाँले आफ्नो वचन पठाएर तिमीलाई निको पार्नुहुन्छ। त्यो कारणले गर्दाखेरि नि अर्को नम्बरमा नि समृद्धिको बिउ पनि के हो भन्नुहोस् त?
वचन।
किनभने यहाँ भएको धन, सुन, चाँदी, हिरा, मोती सबै कुरा भएको जन्तु जनावर उहाँले कसरी सृष्टि गर्नुभयो? आफ्नो वचनद्वारा सृष्टि भयो। यदि सबै कुरा वचनद्वारा सृष्टि भएको भने जब तपाईँले वचनले प्रशस्त हुनुहुन्छ, त्यही वचनको कारणले गर्दा तपाईँ भएकोमा आउँछ। भएको नभएको सबै पशुहरू जोडी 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 नोहले आफ्नो जहाज भेला लगायो। संसारभरि गएर खोजेर लिएर आएको हो, त्यो सम्भव हुन्छ? के गरे नोहले भन्नुहोस् त? He spoke the word. प्रभुले भन्नुभयो, सबै जोडी जोडीले त्यही वचन उनले बोले। He spoke the word. त्यो कारणले गर्दाखेरि प्रियहरू, जब तपाईँले वचनले भरिनुहुन्छ र वचन बोल्नु सुरु गर्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई दिनु चाहेको खास कुरा नि, परमेश्वरले नि कुनै पनि कुरा राम्ररी सुन्नुहोस्। मैले यसो जहिले भनेको छु, अरे पुरानो नियममा त परमेश्वरले कस्तो कस्तो मिराकल गर्नुभएको छ। मन्ना झार्नुभयो, माथिबाट आकाशबाट मन्ना झार्नुभयो, चट्टानबाट पानी खुवाउनु भयो, होइन, विभिन्न कुराहरू, भौतिक कुराहरू पुरा दिनुभयो। तर नयाँ नियममा धेरै त्यस्तो देख्दैन। सबै परमेश्वर आशिष दिएको पनि आत्मिक आशिष। एफिसी 3 सम्पूर्ण आत्मिक आशिषले ख्रीष्ट येशूमा हामीलाई आशीर्वाद दिनुभएको छ। किन चाहिँ यो भौतिक आशिषको कुरा गरेन भन्दाखेरि नि, नयाँ नियममा चाहिँ परमेश्वरले वचनको पूर्णता दिनुभएको छ।
आमेन।
जुन वचनले सबै कुरा लिएर आउँछ। आमेन। हालेलुया। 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 त्यही कारणले जब परमेश्वरले दिनुभएको वचन, कुनै पनि कुरा, कुनै पनि कुरा नि तपाईँले मुट्ठी खोल्नुहोस्, तर वचन पक्रिने बेलामा पक्रिनु भएन भने तपाईँले खोलेको मुठी बराबर तपाईँको कहिले पनि आशिष आउँदैन। त्यसले गर्दाखेरि उहाँले छर्नेलाई बिउ दिनुहुन्छ। बिउ चाहिँ परमेश्वर वचन। जब तपाईँले छर्नुहुन्छ, मुठी खोल्नुहुन्छ, तपाईँले वचन कलेक्ट गर्नुहोस्, अनि मात्रै आशिष बगेर निस्किन्छ। त्यही कारणले गर्दाखेरि यो पुस्ता, यस्तो पुस्ता, हामी के भन्छौँ? वचनमा तल जरा गाडेर आत्मामा माथि उड्ने पुस्ता हौँ। हामी आत्मामा उड्ने पुस्ता। वचनको जरा बिना चाहिँ आत्मामा उड्दैनौँ हामी। आमेन भन्नु त?
आमेन।
जरा छैन भने उडेको उडेकै होला फेरि। झरे ठाउँ नभेटेर नि। हालेलुया। फेरि वचन मात्रै हो भने गाडेको गाडेको होला। यस्तो पुस्ताको खोजी हुँदैछ, राम्रो प्रोफेटिक सङ भन्छ म यसलाई। वचनमा जरा गाड्ने मात्रै होइन, आत्मामा उड्ने पनि पुस्ता हो हामी। आत्मामा उड्ने मात्रै होइन, वचनमा जरा गाडेको पुस्ता पनि हो। हालेलुया। भन्नुको मतलब चाहिँ के हो भने नि, हामी जे जे गर्छौँ वचनमा आधारित हुँदै गर्छौँ। पवित्र आत्माले नि कहिले, याद गर्नुहोस् नि, कतिपल्ट हाम्रो आत्माले, पवित्र आत्माले भन्छौँ कि वचनभन्दा बाहिर कहिले पनि पवित्र आत्माले डोर्‍याउनुहुन्न। भावनाले जान सक्छ, दुष्ट आत्माले लान सक्छ, तर वचन बिना, वचनभन्दा दायाँ बायाँ पवित्र आत्माले कहिले पनि लानुहुन्न। किनभने तपाईँभित्र पवित्र आत्माले ठाउँ पाएको नि वचनको कारणले गर्दा। जब वचनले तपाईँको हृदयमा ठाउँ पाउँछ, अनि मात्रै पवित्र आत्मा आउनुहुन्छ। कैदीलाई येशूले भन्नुभयो, यरूशलेमबाट कतै नजाऊ, माथिबाटको शक्ति, पवित्र आत्मा तिमीले पिताले प्रतिज्ञा गरेको कुरा होइन पर्खिराख, किनभने पवित्र आत्मा आउनुभयो तिमीले शक्ति पाउनेछौ। पहिला के दिनुभएछ प्रभुले?
वचन।
पहिला के दिनुभयो?
वचन।
वचन। पिताले पनि प्रतिज्ञा भनेको के हो? वचन हो। अगाडिबाट प्रभुले वचन दिनुभयो, वचन दिनुभयो, अनि मात्रै आत्मा दिनुभयो। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा वचन नआई आत्मा आउँदैन। Word should come first. त्यसले गर्दाखेरि अब यस्तो पुस्ता, बाइबललाई प्रेम गर्ने पुस्ता। आमेन भन्नुहोस् त। केलाई प्रेम गर्ने पुस्ता अरे? बाइबललाई प्रेम गर्ने पुस्ता। होशे 4को 6 पढ्नुहोस् त, होशे 4को 6।
मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्।
मेरो प्रजा ज्ञानको कमीले, कुन के को ज्ञान? वचनको ज्ञान, परमेश्वरप्रतिको ज्ञान। होशे 4को 6, मेरो प्रजा ज्ञानको कमी, शक्तिको कमीले भनेको छ। विश्वासी नष्ट हुनु पऱ्यो भने केले नष्ट हुँदैछ? ज्ञान नभएर, वचनको बेला डोलिएर, वचनको बेला खेलेर, वचनको बेला सुतेर मेरो प्रजा नष्ट हुन्छ। अनि
तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले,
तिमीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले
म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु।
म पनि तिमीहरूलाई मेरो, भन्नुको मतलब के हो? यदि तपाईँसँग वचन छैन भने तपाईँसँग प्रार्थनाको शक्ति नै हुँदैन। You cannot pray. The word of God enable you to pray more. परमेश्वरको वचन जति ठाउँ पाउँछ, त्यति बेसी तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। आमेन भन्नुहोस्। पुजारीको काम प्रार्थना गर्ने हो। वचनलाई तपाईँले इन्कार गर्नुभयो भने नि प्रार्थना गर्ने शक्ति पनि खतम भएर जान्छ। बाँकी चाहिँ त्यो प्रार्थना प्रार्थना हुँदैन, बरबराउने मात्रै हुन्छ। अनि भन्दैन त?
तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले।
तिमीहरूले परमेश्वरको व्यवस्था, पुरानो नियममा चाहिँ अब त्यो व्यवस्थाको वचन थियो, नयाँ नियममा चाहिँ नयाँ नियमको प्रकाश। त्यसलाई बेवास्ता गरेको कारणले गर्दा
म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु।
म पनि तिमीहरूको छोराछोरीको बेवास्ता। यदि तपाईँले वचनलाई प्रेम गर्नुभयो भने नि, वचनलाई वास्ता गर्नुभयो भने नि, तपाईँको छोराछोरीको परमेश्वरले वास्ता गर्नुहुन्छ।
आमेन।
हालेलुया। वचनलाई प्रेम केही गर्नुहोस्, छोराछोरी बिग्रिन्छ होला भनेर टेन्सन नमान्नुहोस्। परमेश्वरको वचनलाई प्रेम गर्नुहोस्, परमेश्वरको वचनमा ध्यान दिनुहोस्, तपाईँको छोराछोरीले परमेश्वरले वास्ता गर्नुहुन्छ, नष्ट हुने छैन। आमेन भन्नुहोस्। आमेन। उत्साह दिन चाहन्छु, जब तपाईँले परमेश्वरको वचनलाई प्रेम गर्नु सक्नुहुन्छ, तपाईँले परमेश्वरको वचनलाई हृदयमा राख्नुहुन्छ, तपाईँ यस्तो यस्तो पुस्ता प्रभुले निर्माण गर्नुहुन्छ, जुन पुस्ता कुनै पनि कुराले हल्लाउन सक्दैन।
आमेन, यस।
आमेन भन्नुहोस्। अनि परमेश्वरको वचन चाहिँ यस्तो चिज हो, तपाईँले वचन सुन्नु मात्रै होइन, त्यो अनुसार गर्नु पनि पर्छ भन्छ बाइबलमा। तपाईँले त्यो अनुसार कसरी गर्न सक्नुहुन्छ? पहिला वचन मनन गर्ने। आमेन भन्छ। वचन पढ्ने, वचन मनन गर्ने, अनि वचन बोल्नु सुरु गर्ने। बोल्नु सुरु गर्नुहोस्, बोल्नु सुरु गर्नुहोस्, बोल्नु सुरु गर्नुहोस्। अनि तपाईँ जब तपाईँले बोल्नु सुरु गर्नुहुन्छ नि, तपाईँको जीवन त्यस्तै हुँदै जान्छ। तपाईँलाई याकूब 3:2 पद पढ्नु त, याकूब 3:2।
किनकि हामी सबै धेरै भुल गर्दछौँ।
किनकि हामी सबै धेरै भुल गर्दछौँ।
जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन,
जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन,
त्यसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ।
त्यसले आफ्ना कहाँ लगाउन लाउँछ अरे? सारा शरीरमा। पाप केले गर्छ अहिले? नराम्रो काम केले गर्छ? शरीरले गर्ने हो। भन्नुभयो, यदि तपाईँले सही बोल्नुभयो भने नि, त्यो बोलीले नै तपाईँ आफूलाई पनि नियन्त्रण राख्न सक्नुहुन्छ। बोल्ने कुरामा भुल नगर्नेले शरीरलाई नियन्त्रण। त्यसो भने भुल नगरी के बोल्न सकिन्छ? भुल नगरी बोल्नु भनेको के हो?
परमेश्वरको वचन।
खालि वचन मात्रै हो। नत्र भने हाम्रो आफ्नो सेन्टेन्स, आफ्नो विचार, आफ्नो थट्स, आफ्नो मान्यताहरू जहिले पनि भुल हुन्छ। एउटै मात्रै यस्तो कुरा हो, कहिले पनि भुल नहुने चाहिँ परमेश्वरको वचन हो। हालेलुया। तपाईँले के गर्नु पर्यो भने नि, किनभने परमेश्वरको वचन चाहिँ सत्य हो। अब तपाईँले पापै नगरी जीवन जिउन चाहनुहुन्छ, के गर्नु पर्यो? के बोल्नु सुरु गर्नु भने नि, परमेश्वरबाट जन्मेकोले पाप गरिरहँदैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ, त्यसमा परमेश्वरको स्वभाव हुन्छ। तपाईँले नि त्यो बाइबलमा लेखेको आधारमा तपाईँको जीवन हुने होइन, तपाईँले बोलेको आधारमा तपाईँको जीवन हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँले बोल्नुपर्छ, तपाईँसँग परमेश्वरको स्वभाव छ। तपाईँले बोल्नुपर्छ, तपाईँको परमेश्वरको पवित्रता तपाईँमा छ। तपाईँले बोल्नुपर्छ, परमेश्वरको धार्मिकता तपाईँमा छ। आमेन भन्नुहोस् त। हो, तपाईँले जब बोल्नु सुरु गर्नुहुन्छ, त्यो बोलीले नै तपाईँको जीवनलाई नियन्त्रण गर्नु सुरु गर्छ। तपाईँले बोल्नुहुन्छ, म धनी छु ख्रीष्टको अनुग्रहले, अनि धन प्रशस्त तपाईँको जीवनमा बग्नु सुरु गर्छ। अनि तपाईँले बोल्नुहुन्छ, म चङ्गाई छु, म निको भएको छु उहाँले खानुभएको कोर्राको जन्म, त्यो चङ्गाई तपाईँको शरीरभरि बग्नु सुरु गर्छ। ओ हालेलुया। ख्रीष्ट मेरो बुद्धि हुनुहुन्छ, ख्रीष्ट मेरो धार्मिकता हुनुहुन्छ। जब तपाईँले भन्नु सुरु गर्नुहुन्छ नि, साँच्चै नै ख्रीष्टको बुद्धि पनि तपाईँको जीवनमा फङ्सन हुन सुरु गर्छ। त्यो कारणले गर्दाखेरि नि वचन भयो भने पो बोलिन्छ, नभएको कुरा के बोल्नु? हालेलुया।
हालेलुया।
हालेलुया। 40 दिन प्रभुले दिनुभएको छ। अहिले यो 40 दिनलाई खेलवाड गर्यो भनेदेखि जिन्दगीले तपाईँलाई खेलवाड गर्छ। किनभने यस्तो समय हो जहाँनिर तपाईँले परमेश्वरको वचनलाई के गर्नुहुन्छ भन्छ? प्राप्त गर्नुहुन्छ। आमेन हुन्छ?
आमेन।
बाइबलले भन्छ, चोर चाहिँ चोर्न, मार्न र नष्ट गर्न आउँछ, तर म चाहिँ तिमीलाई जीवन दिन आएँ। त्यो चाहिँ कस्तो जीवन अरे? प्रशस्तताको जीवन। त्यो प्रशस्तताको जीवन भनेको चाहिँ नि सबै कुरा आउने, धन सम्पत्ति भन्नु खोजेको होइन। खास त्यो भन्नु खोजेको कुरा चाहिँ के भने त्यो त माइनर कुरा हो। प्रभु नजितेको मान्छेको पनि छ त्यो। घर, गाडी, घोडा, राडी, साडी, बारी सबै छ हुनेछ भने। प्रशस्तताको जीवन भनेको चाहिँ परमेश्वरको जीवन भनेको के? जोय लाइफ, ईश्वरीय जीवन। जुन जीवन ख्रीष्ट येशूसँग थियो, त्यही जीवन हामीलाई प्रभुले दिनुभयो। कस्तो जीवन? साट्न सक्ने जीवन। कस्तो जीवन? अरूलाई पनि जीवन दिने जीवन। आमेन। परमेश्वरको क्वालिटीको जीवन, परमेश्वरको शक्ति भएको जीवन, परमेश्वरको सामर्थ्य भएको जीवन।
आमेन भन्नुहोस् त। यस्तो जीवन त्यो कसरी बग्छ त? वचनद्वारा। केद्वारा अरे? किन इम्पोर्टेन्ट छ भने नि, तपाईँले याद गर्नुहोस् है, त्यहाँ पहिलो पत्रुस 1:23 पढ्नुहोस् त।
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा,
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन,
विनाशी होइन, र अविनाशी वीर्यबाट,
अविनाशी वीर्यबाट
तिमीहरू नयाँ गरी जन्मेका छौ।
तिमीहरू कसरी जन्मेको छौ अरे? नयाँ गरी। बिउ। हाम्रो यो शरीर केबाट बनेको? केबाट बनेको भन्छ? माटोबाट बनेको। त्यसले गर्दा यो बिउ, यो शरीर कहाँबाट उब्जेको कुरा खाएर पाक्छ? जमिनबाट खाएको कुराले यो जीवित हुन्छ, बढ्छ भने सानो नानी हुन्छ। जमिनबाट उब्जेको कुरा खाँदै जाँदा खाँदै जाँदाखेरि यो शरीरसँग एक हुन सक्छ क्या। त्यो जमिनबाट निस्केको कुरो, यो माटोबाट बनेको कारणले गर्दाखेरि माटोमा उब्जेको कुरा तपाईँले खानुभयो भने तपाईँको खाइसकेपछि भित्र गएर तपाईँको शरीरमा त्यो एक हुन्छ। शरीरमा एक हुँदै जाँदै गर्दा तपाईँको शरीरको वृद्धि हुन्छ। अब त्यसरी नै तपाईँ र मेरो आत्मा चाहिँ केबाट जन्मेको रहेछ भन्नुहोस् त? वचनको बिउद्वारा। आमेन। के को बिउद्वारा अरे? वचनको बिउद्वारा। त्यसो भए त्यही वचन जब तपाईँले खानु सुरु गर्नुहुन्छ, तपाईँको आत्मा यहाँ दिमागदेखि तपाईँको हृदयमा प्रवेश गर्नु सुरु गर्छ। त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँको आत्मामा एक हुँदै गर्दा तपाईँको आत्मा वृद्धि हुँदै जान्छ। हामी यीशु जस्तै हो, यीशु जत्रै हो, यीशु जत्रो हुनुको लागि चाहिँ वचन एक हुँदै जानुपर्छ। आमेन भन्छ। एक पछाडि अर्को वचन एक हुँदै जानु। तपाईँ बढ्नु, तपाईँले पवित्रताको वचन एक भयो, तपाईँको जीवनमा पवित्रता बग्छ। ज्ञानको बुद्धिको वचन एक भयो, तपाईँको बुद्धि बढ्छ। शक्तिको वचन भित्र बसेर शक्ति बढ्दै हुँदै जान्छ। सबै क्षेत्र तपाईँ वृद्धि हुँदै वृद्धि हुँदै जानुहुन्छ। जेमा वृद्धि हुनुहुन्छ त्यही कुरा बगेर जान्छ। आमेन भन्नुहोस्। तपाईँ जेमा वृद्धि हुनुहुन्छ त्यही कुरा बग्छ। चङ्गाइमा वृद्धि हुनुहुन्छ त्यही कुरा बग्छ। हालेलुया, हालेलुया। वचनले भरिएको पुस्ता भन्नुहोस् त। म भन्नुहोस् है, म 9 र 10 पढौँ न। ल, जेसरा के भयो छोराको नाम? हाँ? जेसरा तामाङले पढ्छ। रोमी 10:9 र 10। पुरानो नियममा नखोज्नु, नयाँ नियममै छ। रोमी 10:9 र 10।
किनकि यदि तिमीले येशूलाई
किनकि यदि तिमीले येशूलाई
प्रभु हो भनी आफ्नो मुखले
प्रभु हो भनी आफ्नो मुखले
स्वीकार गर्यौ
स्वीकार गर्यो, मुखले स्वीकार गर्नुपर्छ, अनि
र परमेश्वरले उहाँलाई
र परमेश्वरले उहाँलाई
मरेकाबाट जीवित पार्नुभयो
मरेकोबाट जीवित पार्नुभयो
भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने
भनी आफ्नो हृदयमा विश्वास गर्यो भने कसको उद्धार हुन्छ अरे?
तिम्रो उद्धार हुनेछ।
कसको उद्धार हुन्छ? हृदयको विश्वासले मात्रै उद्धार हुँदो रहेछ? केले उद्धार हुँदो रहेछ? मुखको स्वीकारले पनि उद्धार हुन्छ। अब
किनकि मानिसले आफ्नो हृदयले
किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ,
विश्वास गर्छ र ऊ निर्दोष
ऊ निर्दोष ठहरिन्छ, अनि
अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउनेछ।
उसले आफ्नो मुखले स्वीकार गर्छ र के पाउँछ अरे? उद्धार पाउँछ। अब मत्ती 12:26, यता छोराले के पढ्यो नाम? एलिएजर। मत्ती 12:26। हाँ? 12:26। 12 हो? 36। पढ्नु।
म तिमीहरूलाई भन्दछु,
म तिमीहरूलाई भन्दछु,
हरेक
हरेक
हरेक व्यर्थको कुरा जो
हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्छन् अनि
मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले
न्यायको दिनमा तिनीहरूले त्यसको
त्यसको खेल लेखा।
के लेखा, खेल होइन लेखा,
लेखा
के गर्नुपर्छ अरे? दिनुपर्छ। अनि उता पढौँ 37।
किनकि तिम्रा
किनकि तिम्रो
वचनहरूले तिमी
वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनले तिमी दोषी ठहरिनेछौ भने निर्दोष पनि वचनले, दोषी पनि के अरे वचनले।
ठहरिनेछौ र तिम्रा वचनले तिमी दोषी
त्यही कारणले गर्दाखेरि निर्दोष ठहरिनुको लागि वचन, के वचन बोल्ने? जब हामी परमेश्वरको वचन बोल्छौँ हामी के ठहरिन्छौँ? निर्दोष ठहरिन्छौँ। जब हामी व्यर्थको वचन बोल्छौँ दोषी ठहरिन्छौँ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले बोल्नुपर्छ। के बोल्नुपर्छ? वचन। आमेन। अर्कालाई प्रचार गर्नु पनि बोल्ने होइन, आफ्नो जीवनमा पनि बोल्नुपर्छ। सबैभन्दा अर्कालाई भन्दा पहिला सबैभन्दा बेसी हामीले हामीलाई प्रचार गर्नु जरुरी छ। जब तपाईँ वचनले भरिनुहुन्छ तपाईँ के बोल्नुहुन्छ भन्छ? वचन। अनि परमेश्वरले खोज्नु भएको पुस्ता चाहिँ वचनले भरिएको पुस्ता, वचन बोल्ने पुस्ता, वचनमा जिउने पुस्ता, वचन घोषणा गर्ने पुस्ता हो। आमेन। वचनलाई पुरा रूपमा ग्रिप गर्ने, पक्रेर हिँड्ने पुस्ता हो। त्यहाँदेखि उता तपाईँले हेर्नुभयो भने 14 र 15 हेर्नु भने अघि अभिषेकको कुरा गर्छ, तिमी माथि हात राखेर मिलेको वरदान, जुन वरदान चाहिँ अभिषेकको कारणले गर्दा बग्छ। आमेन भन्नुहुन्छ। तपाईँले सुन्नुभयो अभिषेकले भरिएको पुस्ताको विषयमा, अभिषेकको पुस्ता। यो पुस्ता गडली जेनेरेसन हुनुको लागि चाहिँ अभिषेकले पनि भरिनु जरुरी छ, अभिषेकको प्रकाश आउनु जरुरी छ। तर एउटा कुरा भन्न चाहन्छु, क्रिस्चियन पनि नर्मल जियो भने त्यसले दुःखै पाउँछ, संसारमा पनि नर्मल हुनेले दुःखै पाउँछ। किनभने नि दुईटै राज्य अभिषेकद्वारा फङ्सन हुन्छ, दुष्टको राज्य पनि अभिषेकद्वारा फङ्सन हुन्छ। त्यही कारण तपाईँले सुन्नुभएको छ इलुमिनाटिसहरू के के भन्ने सुन्नुभएको छ नि, अलिअलि म्युजिक जान्नेलाई थाहा हुन्छ होइन, सोल बेच्ने, अरूले फेम पनि दिने, पैसा पनि दिने, तर अन्तिममा गएर मार्ने। माइकल ज्याक्सनहरू त्यसरी चाहिँ सोल बेचेर फेमस भएको, धनी भएको। किन कसरी धनी बनाउँछ भने दुष्टको पनि अभिषेक छ, त्यो पनि अभिषेक त स्वरूप थियो। अनि त्यो अभिषेकलाई टक्कर चाहिँ अभिषेकलाई नै दिन्छ। त्यही कारणले गर्दाखेरि वरिपरिको राज्यमाथि अधिकार गर्नुको लागि परमेश्वरले दाउदलाई अभिषेक गर्नुभयो, ताकि सबै राज्यलाई उसले सबड्यु गरे, उसले सिके के भने अर्को राज्यमा पनि अभिषेकले फङ्सन भएको छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो।
आमेन, आमेन, यस।
अभिषेकले तपाईँले राज्य गर्नु सक्नुहुन्छ कुनै पनि कुरा, न तपाईँको जीवनमा प्रशस्तता आउँछ, न तपाईँको जीवन कुनै पनि क्षेत्रमा तपाईँले दुष्ट खेतको पनि अभिषेकै चाहिन्छ। हालेलुया।
हालेलुया।
धनी हुनु पनि अभिषेकै चाहिन्छ। प्रस्पेरिटी is an anointing. प्रशस्ता पनि अभिषेक। त्यो अभिषेकमा तपाईँ बढ्नु थाल्नुभयो भने प्रशस्तता आफै आउँछ। तर त्योभन्दा पहिला, त्यो अभिषेक आउनुभन्दा पहिला वचन आउँछ। वचनलाई इग्नोर गर्नुभयो भने अभिषेकलाई इग्नोर गरेको, प्रशस्तालाई इग्नोर गरेको, चङ्गाईलाई इग्नोर गरेको, जीवनलाई इग्नोर गरेको। यो पुस्ता प्रभुले जब खडा गर्नुभएको पुस्ता चाहिँ यस्तो पुस्ता हुन्छ जुन पुस्ताले चाहिँ वचनलाई पनि त्यति नै केयर गर्छ, अभिषेकलाई त्यति नै केयर गर्छ। आमेन।
आमेन।
अनि त्यति मात्र होइन, त्यो दुईटा भयो भने भयो भन्ने पुस्ता मात्रै होइन। तपाईँले पहिलो तिमोथी 4:16 पढ्नु त अब, पहिलो तिमोथी 4:16।
आफ्नो विषयमा,
आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा के बस अरे?
आफ्नो शिक्षाको विषयमा होसियार बस। होसियार।
होसियार बस भन्दैछ। भन्नुको मतलब चाहिँ, अनि उता पढौँ,
यी कुरामा लागिरह, यसो गर्नाले तिमीले आफैलाई
एक कुरामा लागिरह, यसो गर्नाले तिमीले आफैलाई
र सुन्नेहरूलाई समेत बचाउनेछौ।
सुन्नेहरूलाई समेत बचाउनेछौ। राम्रो सुन्नुहोस्, यस्तो पुस्ता तपाईँले दिनुहुन्छ, आफ्नो विषय पनि होसियार र आफ्नो शिक्षाको विषय पनि होसियार। यो कुरामा लागिरह्यो भनेदेखि तिमीले आफूलाई पनि बचाउनेछौ र तिमीलाई सुन्नेलाई पनि। राम्रो सुन्नुहोस् है, तपाईँ यदि होसियारी हुनुभयो भने नि, यो सबै कुरा भएर तपाईँ होसियारी पनि हुनुभयो भने तपाईँ यस्तो पुस्ता हुन्छ, तपाईँले आफूलाई पनि बचाउनु हुनेछ र तपाईँलाई सुन्नेलाई पनि तपाईँले बचाउनु हुनेछ। आमेन हुन्छ? आमेन। हुन्छ, हुन्छ। म त बाँचेको छु, तर मलाई मुखै खोलेर फेरि बालेनको भक्त हो क्या हो? ल बोल्नुपर्छ, ल बोल्नुपर्छ, ठिक छ नि, बेसी ठिक छैन, बोल्नुपर्छ ल। अच्छा, उसले मात्रै भन्छ ल, उठेर भन्नु, उठेर। यो मुख भन्नु ल, यो मुख भन न, चारो सुन्ने गरी, यो मुख परमेश्वरको वचन बोल्नको लागि दिएको हो, खालि खानुको लागि मात्रै होइन भन्नु, खालि खानुको लागि मात्रै होइन भन्नु न, बोल्नुको लागि दिएको हो। आमेन।
हालेलुया।
हालेलुया।
बोल्नुपर्छ ल, ध्यान त मलाई दिने एकदमै अलिकति गडबड देख्यो भने नि मेरो आँखा त्यहीँ मात्रै गएको हो। कसैले चाहिँ गडबड देख्यो भने त्यसलाई हेर्दै हेर्दैन। म चाहिँ गडबड देख्यो भने मेरो ध्यानै त्यहीँ हुन्छ। भालुक मन पर्ने माथि भनेको मुख बोलेन, गडबड भने नराम्रो छ भने होइन, बोलेन। किन बोलेन भन्दाखेरि चाहिँ उसले आशिष गुमाउँदैछ नि त। म यहाँ आशिष पुऱ्याउन आएको अनि सबै बाहिर मैले बोलेको आशिष चाहिँ त्यो तपाईँले गर्नु नि, दुध धुनु ढुङ्ग्रोदेखि बाहिर सबै गयो भने मजा आउँछ भन्छ। यताबाट च्याट्ट ढुङ्ग्रोदेखि बाहिर, ढुङ्ग्रोदेखि बाहिर आउँदा विषाद हुन्छ। त्यो कारणले गर्दाखेरि ढुङ्ग्रोभित्रै बस्नु पऱ्यो। यो ढुङ्ग्रोदेखि त्यो ढुङ्ग्रोमा दुध हाल्नु पर्छ। ल, हालेलुया।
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 बोल्नु है, यो खालि खानुको लागि दिएको होइन नि। ढुङ्गा बन्छ मान्छे बोल्दा। जसले पाए त्यसले जे पाए त्यही बोल्नु भनेन, वचन बोल्दैछु र बोल्नुहोस्, रिपिट गर्नुहोस् भनेको। यो चाहिँ थुप्रो वर्ष मैले टिचिङ पनि गरेको होइन, थुप्रो वर्ष मैले प्रिन्सिपल पनि गरेको। त्यसले गर्दाखेरि को कसो कता कता के कसो हुँदैछ, यहाँ यसो हेर्दै गर्दाखेरि कोही चाहिँ साँच्ची भएर हेरिरहेको हुन्छ कि, तर ऊ कहाँ हुन्छ मलाई थाहा पाउँछु। उसको आँखाको त्यो दाना चाहिँ नि एकातिर मात्रै, ऊ यहाँ छैन। नानी हल्लिएन भने बुझ्नु पर्यो मैले। कहाँ पुगेको हुन्छ? कोही साँच्ची भएर पहिला पहिला हामीले पुरा छक्काको टिचरहरूलाई पुरा निद्रा आउने कि यस्तो गरेर बस्दिने क्या। माथिको परेला बोल र कोही कोही मान्छे हुन्छ पुरा निद्रा आएको हुन्छ कि प्रिचरहरूलाई टिचरलाई छक्का पार्नुको लागि गर्दै गरेको रातभरि सुत्नुहोस्, केही छैन। दिउँसो चाहिँ फ्रेस परमेश्वरको वचन सुन्नुहोस्, घोषणा गर्नुहोस्। आमेन। हालेलुया। किनभने जीवन र मृत्युको शक्ति कहाँ छ?
जिब्रोमा।
तपाईँको बेहोरा बानी सबै बोली आधारमा तपाईँ आफूले आफूलाई सिद्ध पार्न चाहनुहुन्छ भने तपाईँ आफूलाई काममा होइन बोलीमा सिद्ध पार्नुहोस्, काम आफै सिद्ध हुन्छ। बाइबलले त्यो भन्छ। विश्वासीहरू बोल्ने बेलामा चाहिँ पाइले बोल्छ अनि सुध्रिनु खोजेर हुँदैन। बोली ठिक पार्नुहोस्। आमेन भन्नुहोस्। हालेलुया।
हालेलुया।
होसियारी पुस्ता भन्नुहोस् त।
होसियारी पुस्ता।
होसियारी पुस्ता।
होसियारी पुस्ता।
किन होसियार हुनुपर्छ? पहिलो पत्रुस 5:8 पढ्नुहोस् त। पहिलो पत्रुस 5:8। यो पुस्ता बडो होसियारी हुनुपर्छ। जताबाट अहिले भरे जे शिक्षा अहिले भने चाहिँ युट्युबहरू छ कि दुनियाँभरिको युट्युब छ, जो पाए त्यसले वचन बोलेको अहिले वक्तै वक्ता, वक्तै वक्ता हो। अनि हाम्रो विश्वासीहरू चाहिँ आँखा चिम्म गरेर त्यो चलाएको बच्चाको आँखा नउघेको छ क्या, जे आयो मजाले पचाउँछ। त्यसलाई होसियार हुन्छ। होसियार, होसियार, अहिले अब अन्य भाषाको विषयमा सिकाएर पठाउँछौँ, अन्य भाषा चिन्ह चमत्कार।
होसियार।
उहाँ गएर अर्कोले के भन्छ, सकियो भन्दैछ, सकियो, अनि त्यतै लाग्छ। किनभने होसियार बस्नु भन्दैछ नि, तपाईँलाई राम्रो सुन्नुहोस् है, त्यहाँनिर तपाईँले मर्कुस किताबमा हेर्नुहुन्छ भने चाहिँ दुई किसिमको त्यो दृष्टिविहीनहरू, अन्ध व्यक्तिहरू चाहिँ देख्नुहुन्छ। एउटा चाहिँ बर्तिमाई, जो चाहिँ बाटो किनारमा भिख माग्दै थियो। येशू आएको थाहा पाएर रब्बी, दाउदको पुत्र, ममाथि दया गर्नुहोस् भनेर कराउन थाल्यो। मान्छेले चुप लाग भन्दा पनि झन् साह्रो करायो। येशू उभियो अनि त्यसबाट कुदेर आयो। जाँदै गर्दाखेरि चाहिँ येशूले सुन्नु, तिम्रो विश्वास तिमी निको भएको छ। अर्को एकजना मान्छेले बोकेर ल्याएको, सहरदेखि बाहिर लग्यो, येशूले हातमा पक्रेर बाहिर, अर्को ल्याएको थियो बोकेर। अनि उहाँले यसो छुइदिनु भयो, के देख्दैछ भनेको, मान्छेहरूलाई रुख जस्तो देख्दैछ। किन अर्को जबरजस्ती बोकेर ल्याएको नि त त्यसमा। अनि अर्कोपल्ट छुनु पर्यो। यहाँ बर्तिमाईलाई चाहिँ तिम्रो आफ्नो बाटो लाग भनेछ कि, त्यसलाई त्यसो भन्यो नि येशूले, तिमी सहरतिर कहीँ नघुमी, कसैलाई नभेटी सरासर घर जाऊ भनेर पठाउनु भयो। किन भन्दाखेरि बाटोबाट भेट्नु कहाँ देखेको, देखेको छैन भने, भनेर त्यसले पनि। अनि त्यसले त्यो दृष्टि गुमाउनु थियो त्यसले। होइन होला भन्नु बित्तिकै उसको होइन होला त्यति बेला। त्यही कारणले गर्दाखेरि तपाईँले जे सुन्दै हुनुहुन्छ होसियार बस्नुहोस्। आमेन। आफ्नो विषयमा, आफ्नो शिक्षाको विषयमा होसियार बस्नु भन्दैछ। यो किन होसियार बस्नुपर्छ भने नि, त्यो पहिलो पत्रुस 5:8 पढ्नु त।
सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस
सचेत रहो भन्छ। जागा रहो। तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ?
र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजिहिँड्छ।
सिंह होइन, सिंह चाहिँ उसले डुप्लिकेट जस्तो क्या त्यो गर्छ, डरायो भने खायो। सचेत रहो भनेको भन्नु मतलब चाहिँ नि चम्को हुनु भनेको क्या। त्यसको डुप्लिकेसनलाई पत्ता लगाऊ, पक्राऊ। तिमीले साँपहरू पक्रिने छ भनेको साँच्चैको साँप होइन, त्यसको चतुराई पक्रिने। साँप भनेको दुष्ट हो, त्यसको चतुराईलाई पक्रिने। होसियारी मान्छेले पक्रिन्छ। आमेन भन्नुहोस् त। होसियारी मान्छेले भन्नुहोस् त, पक्रिन्छ। त्यसको धुर्दै भनेको चाहिँ भन्नुहोस् त, वचनलाई बाङ्गो टिङ्गो पार्नु। सुरुदेखि नै वचन बङ्गाएर हव्वालाई ठहरै बनाएको थियो। राम्रो सुन्नुहोस् है, कसरी बङ्गायो भन्दाखेरि चाहिँ परमेश्वरले के भनेको छ, यो कुन यो फल के भन्छ, फलको विषयमा सोध्छ क्या परमेश्वरले। यो फल चाहिँ सबै खाए हुन्छ, यो फल चाहिँ खानु नखानु है र नछुनु पनि भन्यो। ए, यसले अलिकति वचन बढाउँदो रहेछ, म यसलाई बढाएर यसलाई सकाइदिनु पऱ्यो भनेर। राम्रो सुन्नुहोस्, म्याक्सिमम् मान्छे नि तोडमोड गर्ने मान्छेहरूलाई चाहिँ दुष्टले पनि त्यस्तै बनाइदिन्छ र अन्तिममा गएर झुटो शिक्षामा पुऱ्याउने त्यसरी हो। राम्ररी सुन्नुहोस्, तिमी मर्छौ, बरु तिम्रो असल र ज्ञान तिम्रो जीवनमा आएर तिमी परमेश्वर जस्तै हुन्छौ भन्थ्यो। साँच्चै बाइबलले भन्छ परमेश्वर जस्तै असल र खराबको ज्ञान जान्ने त भयो, राम्रो भयो नि, वचन त पुरा भयो नि, तर मर्दैनौ भनेको कुरा चाहिँ पुरा भएन। अनि आदि सत्य थियो, त्यतिखेर गरेर मऱ्यो, मऱ्यो, तर पछि मरेको मरेन। त्यसले गर्दाखेरि शैतानले सिकाएको बाटोहरू सुरुमा त दामी नै हुन्छ है। आदमले किन फल खाए भन्दाखेरि हव्वा ठहरै भएन, हव्वा त गरेर मरेको भए आदम एक्लै भने हव्वा त मरिजान्थ्यो, अर्को करम जान्थ्यो त्यसको। तर आदम नमरेको देखेर होइन साँच्चै कुरा छ कि क्या भनेर खायो क्या। त्यसले गर्दा शैतानको नि बाटोहरू मार्ग छ नि, सुरुमा चाहिँ फल दिन्छ, त्यसले लाभ दिन्छ सुरुमा, अन्तिममा मात्रै त्यसले मृत्यु ल्याउने। त्यसले हामी होसियार हुनुपर्छ। शैतानको चलाकीपन त्यो हो, डराउँछ। सबभन्दा ठुलो गर्जने सिंह जस्तै आफूलाई बनाउँछ। भन्नुको मतलब चाहिँ नि म खतरनाक छु भनेर यस्तो गरिदिन्छ। हो त तपाईँ खतरनाक, कतिले भन्दै हुन्छ नि, शैतान पनि कहाँ, प्रभुले क्रुसमा मात्रै जितेको नि प्रभु भन्छ। शैतानलाई क्रुसमा प्रभुले हराएको होइन हौ, त्यो त पहिल्यै येशूले त खेलेको हो नि त। हराएको भनेको क्रुसमा नि, त्यो त हराएको त टाउको किचाएको। आमेन भन्नु त। उहाँले त पापको ज्याला पो तिर्नु भएको। त्यो शैतानको के ताकत? परमेश्वरले उहाँको लागि हराएको होइन, परमेश्वरले शैतानलाई हाम्रो लागि हराएको। मान्छे भएर शैतान हराएको हो नि त। त्यसको मतलब जुन दिन येशूले क्रुसमा टाँग्यो त्यसको टाउको किचियो। परमेश्वरले दुष्टको दाँत भाँच्नुहुन्छ भन्छ नि बाइबल। उहाँले दुष्टको दाँत भाँच्नु भएको छ। टाउको किचिँदै दाँत भाँच्यो नि त्यसको। एकजना मान्छे क्या पुरा कुकुरले खेल्यो अरे कि डरले कुद्यो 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 कुद्यो, अन्तिममा कुद्नु नसकेर लडेछ, टोक्यो पनि टोक्यो है। भोटे कुकुरले, जे कोही भोटे हुन्छ भने माफ गर्नु होला। जे कोही ठुलो छ त्यसलाई भोटे भन्ने चल्छ नि। ठुलो लसुनमा भोटे लसुन, ठुलो धनियाँमा भोटे धनियाँ, ठुलो कुकुर छ भोटे कुकुर। त्यो चाहिँ एकदम माफ गर्नु, कोही भोटे हुन्छ भने माफ गर्नुहोस्। ठुलोलाई भनेको क्या, त्यो ज्यान भएको छ नि त। भोटे कुकुरलाई चाहिँ कि भरे अब मऱ्यो भने अब ल सलेक्क लडिदियो, भुँडीमा टोक्नु थालेको अरे, यस्तो हाँस्नु थाल्यो क्या टोक्नु थालेपछि चाहिँ। अघि चाहिँ रुँदै थियो अरे, भागिरहेछ, टोक्नु थालेपछि हाँस्छ, के चाहिँ भयो भनेको त दाँत झरेको रहेछ। जति टोक्यो कुतकुती मात्रै लागेको क्या, सबैतिर कुतकुती लगाएर हैरान बनाएछ। भन्नु मतलब नि त्यसरी नै दुष्टको प्रभुले दाँत भाँचिसकेको छ। यसले दाँत पनि तपाईँलाई दुख्दैन, किनभने कुतकुती मात्रै लाग्छ, डराउनु चाहिँ भएन। आमेन। हालेलुया। हालेलुया। हामीले पहिला पहिला भूतलाई के तर्साउने भन्थ्यो नि, होइन? तर्साउने भन्नु उसको काम तर्साउने मात्रै हो, खाने नष्ट पार्ने होइन। समस्या तर्सिनु हो भने समस्या, तर्स्यो भने चाहिँ मर्छ अरे भन्थ्यो नि, होइन? पहिले पनि भूतले तर्साउँदा तर्स्यो भने चाहिँ मऱ्यो, तर्सेन भने मरेन भन्थ्यो नि। त्यसै सिंह जस्तो डर देखाउँछ, डरायो भने मात्रै तपाईँ लुकुर लुकुर हो, डराउनु भएन भने त्यो लुकुर लुकुर।
यस।
आमेन भन्नुहोस्। यहाँ त के भएको छ भने नि, भैँसीलाई देख्दा जोगीलाई डर, जोगीलाई देख्दा भैँसीलाई डर। विश्वासीहरू राति भूत खेद्ने भन्छ कि, तर राति एक्लै हिँड्नु पऱ्यो, दुईवटा टर्च चाहिन्छ, अगाडि एउटा पछाडि एउटा। सबैभन्दा बेसी च्यान घारीबाट हिँड्नु पऱ्यो भने भजन 23, अन्य भाषा, रगतको गीत, रगतले रगतले येशूको रगतले। च्यान गरेको जाँदाखेरि तपाईँ डराउनु पऱ्यो कि भूत डराउनु पऱ्यो? यो मान्छे आएछ, येशू त च्यान घरमा जाँदा त समयभन्दा अगाडि तपाईँले हामीलाई खेद्नु आएको भनेर डरायो। तपाईँले यो विश्वास गर्नुपर्छ, म जहाँ जान्छु नि डराउने मेरो पालि होइन, त्यसको पालि हो।
यस।
हालेलुया। चनाखो बस्नु भनेको त्यो सचेत हुनुहोस्, चनाखो बस्नुहोस्। विभिन्न परिस्थितिले तर्साउँछ, आँधी तुफानले आउँछ कोही बेला, राम्रै डुङ्गामा जाने गरेको आँधी तुफान आउँछ, चनाखो बस्नुहोस्। त्यो आँधी तुफान प्रभुले आउनु दिएको कारण चाहिँ के हो? त्यसमाथि राज्य गर्छ, हप्काउनुहोस्, त्यो शान्त हुनेछ।
यस।
तपाईँको जीवनमा आँधी तुफानहरू तपाईँले हप्काउनु पर्नेछ।
आमेन।
विभिन्न किसिमको समस्याहरू आउँछ, विभिन्न किसिमको आँधी तुफान प्रभुले ल्याउनुहुन्न, एलाउ गर्नुहुन्छ। के को लागि एलाउ गर्नुभएको? त्यो माथि राज्य गर्नुको लागि हो। अभाव आउँछ, अभावमाथि राज्य गर्नुको लागि प्रभुले पठाउनु भएको। होसियार हुनु त्यो आफ्नो शिक्षामाथि, आफूमाथि नभए होसियार हुनु। त्यही कारणले गर्दाखेरि नि हितोपदेश 4 अध्याय जाउँ है, हितोपदेश 4 अध्याय, मेरो गएको गएकै छ, 20 देखि 23 पढौँ है, सबैले जानेको कुरा।
हे मेरो छोरा, मेरो कुरामा ध्यान दे,
हे मेरो छोरा, मेरो कुरामा के गर अरे? ध्यान दे। अनि
मेरा वचनहरू राम्ररी सुन,
मेरो वचनहरू राम्ररी सुन। हे मेरो छोरा, मेरो छोरालाई भन्छ, हे मेरो छोरा,
ती तेरो नजरबाट उम्केर जान नदे,
ती तेरो कहाँबाट उम्केर जान नदे अरे? नजरबाट।
ती तेरो हृदयभित्र राखी छोड,
ती तेरो हृदयभित्र राखी छोड।
किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो।
किनभने के पाउनेको लागि अरे? परमेश्वरको वचन पाउनेको निम्ति जीवन हो। आमेन भन्नुहोस्।
आमेन।
हालेलुया। तपाईँसँग जीवन छ किनभने तपाईँले वचन पाउनु भएको छ, पाउनेको निम्ति जीवन हो। अनि
र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो।
त्यसको सारा शरीरको निम्ति के अरे भन्नुहोस् त? स्वस्थ हो। अनि
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख,
सबै कुरा होसियार केमा रहने? हृदयलाई सुरक्षित राख्ने कुरामा होसियार हुने। अनि
किनभने त्यो सारा जीवनको मूल हो।
किनभने यो सारा जीवनको मूल हो। आमेन।
आमेन।
जीवनको मूल कहाँ रहेछ? यहाँ एउटा नदी छ, परमेश्वरको नगरलाई हर्षित तुल्याउँदैछ। यहाँ एउटा नदी छ, परमेश्वरको नगरलाई हर्षित तुल्याउँदैछ। मुहानहरू फुट्दैछ, जीवन यहाँ बग्दैछ। हालेलुया।
हालेलुया।
जीवन कहाँबाट बग्छ? हृदयबाट। फायर भन्दा स्वर्गबाट अब फायर खस्दैन है, यहाँबाट खस्छ। आमेन।
आमेन।
आगो माथिबाट बर्सिँदैन, यहाँबाट बर्सिन्छ। किनभने आगो ल्याउने परमेश्वर तपाईँभित्र हुनुहुन्छ।
यस।
पहिला चाहिँ स्वर्गमा बस्नुहुन्थ्यो अरे, माथिबाट खनाइदिनु। अब चाहिँ तपाईँभित्रै बसेको छ, तपाईँभित्रबाट निस्किन्छ। आमेन। नदी चाहिँ तपाईँभित्रबाट निस्किन्छ। आमेन। मन्ना स्वर्गबाट खस्दैन, तपाईँभित्रबाट निस्किन्छ। हरेक शब्द जो परमेश्वरको वचन बोल्नु त्यो तपाईँको निम्ति मन्ना हो, मानिसको निम्ति मन्ना हो त्यो। हालेलुया।
हालेलुया।
त्यही कारणले गर्दाखेरि चाहिँ नि हृदयलाई जोगाउनु पर्छ। हृदयलाई जोगाउनुको लागि होसियारीको साथमा हाम्रो हृदयलाई गार्ड गर्नु पर्यो।
त्यहाँभित्र विभिन्न किसिमको लोभ आउनु दिनु भएन, घमण्ड आउनु दिनु भएन, अपवित्र आउनु दिनु भएन। आमेन भन्नु त।
आमेन।
तपाईँ होसियार बस्यो भने पस्नै सक्दैन, आउनु खोज्छ कि येशूको नाममा। आउट।
आउट।
खतरा एकपल्ट तपाईँ अगमबानी गर्नुभयो, घमण्ड आउनु खोज्छ। एउटा मान्छे मरेको मान्छे आउनु खतरा प्यारालाइसिसलाई हिँडाउनु भयो, घमण्ड आउनु खोज्छ। तपाईँले खतरा प्रचार गर्नुभयो, घमण्ड आउनु खोज्छ। मान्छेले तपाईँलाई आदर गरे, घमण्ड आउनु खोज्छ। हृदयलाई गार्ड गर्नुहोस्, घमण्ड दिएर ठाउँ छैन। आमेन।
आमेन।
अनि पावलले भन्छ, ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया। मद्वारा ख्रीष्टले आफ्नो काम गर्दै हुनुहुन्छ, मैले घमण्ड गर्नुपर्ने कुरा केही छैन। हालेलुया।
हालेलुया।
उहाँ मलाई शक्ति, हामीलाई शक्ति दिनुहुनेमा हामी गरेको। हामी धर्मी छौँ, यसमा घमण्ड गर्नुपर्ने कुरा केही होइन। हामी ख्रीष्टमा धर्मी भएको।
यस।
आमेन भन्नुहोस् त।
आमेन।
पवित्र छौँ, घरमा घमण्ड गर्नुपर्ने कुरा छैन, ख्रीष्टमा पवित्र भएको। यो कुरा याद गर्नुहोस्। त्यस्तो कुराहरूबाट हामीले हृदयलाई जोगाउनु, घमण्डी हुनुबाट जोगाउनुपर्छ। अनि सेवा गर्दै गयो, अब भोलिको दिनमा तपाईँलाई मान्छेले विरोध गर्न थाल्छ, गर्छै गर्छ, त म भन्दिनँ, कतिलाई विरोध गर्ला। त्यतिखेर नि त्यो मान्छेलाई रिस आउने, घमण्ड गर्ने, होइन, धम्की धमास आफूले पनि दिन थाल्ने बन्द। काग कराउँदै गर्छ, मैना सुत्दै गर्छ, हात्ती लम्किँदै गर्छ, भोलि के भन्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। तपाईँको काम नि उनीहरूसँग लडाइँ खेल्नु होइन, उनीहरूलाई प्रेम गर्नुहोस्, हृदयलाई जोगाउनुहोस्। होसियारी भनेको त्यो हो। पावलले त्यो उसको जीवनमा सतावट हुँदै गर्दा, होइन, मान्छेले धोका दिँदै गर्दाखेरि उसले आफ्नो हृदयलाई जोगाइराखे। हालेलुया। समस्या के हुन्छ भने नि, समस्या के हुन्छ भन्दाखेरि नि, बिस्तारै भित्र लाग्छ क्या। अनि एउटा समस्या तपाईँलाई प्रभुले भोलिको दिन यस्तो हुन्छ, किन होसियार हुनुपर्छ भने वरदान बग्न थालेपछि, वचनले भरिन थालिसकेपछि, विभिन्न तरिकाले अभिषेक बग्न थालेपछि अर्को समस्या, अभिषेककै कारणले गर्दाखेरि शैतान चाहिँ घमण्डले फुलेर चाहिँ झरेको हो। होसियार हुनुहोस्। पहिला पहिला धेरै प्रभुको दासहरू यस्तो अभिषेकले भरिएन नि, अभिषेकको प्रभुको दासहरू गिरेको छ लास्टमा। तपाईँले कतिवटा जेनरल्सहरू, प्रभुको गड जेनरल्सहरूको किताब पढ्नुभयो भने नि, कोही चाहिँ सस्टेन भएको छ, कोही चाहिँ गिरेको छ। धेरैजना गिर्ने मध्ये चाहिँ घमण्डको कारणले गर्दा गिरेको छ। अनि तपाईँ होसियार हुनुहोस्, तपाईँको हृदयमा घमण्ड आउनु नदिनुहोस्। आमेन भन्नु त। आजको दिन भन्नुहोस् त।
आजको दिन।
म परमेश्वरमा प्रार्थना गर्छु।
परमेश्वरमा प्रार्थना गर्छु।
मलाई घमण्डी हुनबाट
मलाई घमण्डी हुनबाट सुरक्षित राख्नुहोस्।
सुरक्षित राख्नुहोस्। सचेत हुनको लागि सहायता गर्नुहोस्।
सचेत हुनको लागि सहायता गर्नुहोस्।
मेरो हृदयलाई जोगाइराख्न चाहन्छु।
मेरो हृदयलाई जोगाइराख्न चाहन्छु।
जोगाइराख्न चाहन्छु।
जोगाइराख्न चाहन्छु।
यस्तो पुस्ता प्रभुले खोजेको जसले चाहिँ आफ्नो हृदयलाई जोगाएर राख्छ।
आमेन।
यदि तपाईँले हृदयलाई जोगाएर राख्नुभयो भने तपाईँले सेवकाई जोगाउन सक्नुहुन्छ, तपाईँले आशिष जोगाएर राख्न सक्नुहुन्छ। यदि तपाईँले हृदयलाई जोगाउनु भएन भने भएको आशिष पनि सकिन्छ, भएको सेवा पनि सकिन्छ, भएको वरदान पनि सकिन्छ, प्रभाव पनि सकिन्छ। तर हृदयलाई जोगाएर राख्नुभयो भने जीवन पर्यन्त राम्ररी सुन्नुहोस्। हामीले सेवालाई कसरी सुरु गऱ्यौँ भन्दा पनि महत्त्वपूर्ण कुरा, हाम्रो विश्वास जीवन कसरी सुरु गऱ्यौँ भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ कसरी हामी अन्त्य गर्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण हुँदै जान्छ। हृदयलाई जोगाइराख्यौँ भने के हुन्छ भन्दाखेरि नि, हाम्रो सेवकाईको अघिल्लो दिनहरूभन्दा पछिल्लो दिनहरू महिमित हुँदै जान्छ, आशिष हुँदै।
आमेन।
हालेलुया।
हालेलुया।
हामी भन्नुहोस् त।
हामी।
होसियारी पुस्ता हो।
होसियारी पुस्ता हो।
होसियारी पुस्ता हो।
होसियारी पुस्ता हो।
हालेलुया। हालेलुया।